नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। योग गर्नुपर्छ, आफू स्वस्थ बन्नुपर्छ भन्ने यो अभियानमा the Rashmi session हेरेर आफू स्वस्थ बन्ने अभियानमा जोडिनु भएको छ भन्ने अपेक्षा सहित आज पनि हामीले नयाँ एपिसोड लिएर आइसकेका छौँ। आजको एपिसोडमा अहिलेको यो भागदौडको जीवन, एकदमै बढी समय कार्यालयमा बित्ने समयहरूलाई कसरी सदुपयोग गर्ने त? के अब योगा म्याट ओछ्याएर बिहानको समयमा मात्रै योग गर्न सकिन्छ त? त्यसपछि कार्यालयमा, आफ्नो अफिसमा केही समय खाली रहेको टाइममा आफ्नो शरीरलाई ब्लड सर्कुलेसन, अक्सिजनको मात्रा कसरी पुर्याउने त, जिउहरूलाई कसरी तन्काउने, यो ब्याक पेनहरूबाट छुटकारा पाउनको लागि बेला बेलामा गर्ने तन्किने, शरीरलाई तन्काउने, शरीरलाई चलायमान कसरी बनाउने त भन्ने उद्देश्यले आजको यो योग अभ्यासहरू लिएर आएका छौँ। कार्यालय भन्ने बित्तिकै हामी कुर्सीमा हुन्छौँ। कुर्सी पनि अहिलेको धेरै कार्यालयहरूमा चाहिँ अब गुड्ने होइन, पाङ्रा भएको कुर्सी हुन्छ, त्योभन्दा पनि यसरी अड्डिने, साइडमा कुनै पनि सपोर्ट नभएको र मजाले भुइँमा अडिन सक्ने कुर्सीको सदुपयोग गर्नुपर्ने हुन्छ। हामीले जुत्ता पनि फुकाल्नु पर्दैन। यो अभ्यासहरू गर्नको लागि चाहिँ आफ्नो शरीरलाई, नसाहरूलाई एकदमै चलायमान बनाएर एकोहोरो एउटै पोजिसनमा कुप्रो भएर यो पोजिसनमा बस्दाखेरि हामीलाई विभिन्न हड्डीका समस्याहरू, नसाका समस्याहरू अहिले भोग्नु परेको हुनाले त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ त, कार्यालयमा 10-15 मिनट भए पनि यो अभ्यासहरू जोड्न सकियो भने भन्ने उद्देश्यले आजको एपिसोड लिएर आएका छौँ। आउनु सँगै गरौँ। सबैभन्दा पहिला अब हामी यसरी कुर्सीमा बस्छौँ। ढाड गर्दनलाई चाहिँ एकदमै सिधा राख्छौँ, नेकको भागलाई ओपन राख्छौँ। अब कार्यालयमा गर्दा पनि हामीले जुत्ता नखोली पनि गर्न सकिन्छ। अब अलिकति हेभी कोटहरू छ भने खोलेर गर्न सक्छौँ। अब सूक्ष्म व्यायामहरू गर्छौँ, शिरदेखि पाउसम्मका विभिन्न सूक्ष्म व्यायामहरू मैले अगाडिको भिडियोमा राखिसकेको छु। सूक्ष्म व्यायाम आज चाहिँ मैले आसनहरूलाई जोड्न गइरहेको छु। आसनमा सबैभन्दा पहिला हामी ताडासन गर्छौँ। दुवै खुट्टाले यसरी भुइँलाई टच गर्छौँ। अझ एक दुईचोटि लामो श्वास लिँदै छोड्दै पहिला आफूले आफूलाई अटो सजेसन गरिसकेपछि बल्ल यी आसनहरू जोड्छौँ। ताडासन गर्दा हातलाई यसरी लक गर्छौँ। श्वास लिँदै तनक्क यो पाखुराले कानलाई च्याप्छ, तनक्क तनक्क तन्किन्छौँ। श्वास छोड्दै विश्राम, फेरि श्वास लिँदै श्वास छोड्दै यसरी यसलाई 2-3 पटकसम्म गर्न सक्छौँ। अब तिर्यक ताडासनमा खुट्टालाई भुइँमा यसरी टच गरेका हुन्छौँ। श्वास लिँदै श्वास छोड्दै राइट साइड माथि हेर्छौँ, कति जान सकिन्छ ब्यालेन्स मिलाएर। श्वास लिँदै श्वास छोड्दै यसरी लेफ्ट हेराइ माथि, खुट्टाले तल प्रेस गरेर ब्यालेन्स गरिरहेका हुन्छौँ। श्वास लिँदै श्वास छोड्दै एकैछिन होल्ड गर्छौँ। श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै विश्राम गर्छौँ। अब हामी त्रिकोण आसन गर्छौँ। त्रिकोण आसनमा थोरै यसरी खुट्टा फिटाउँछौँ। श्वास लिँदै हातलाई तनक्क तन्काउँछौँ। श्वास छोड्दै राइट साइडको जति जान सकिन्छ हातलाई स्ट्रेट, अझै जान सकिन्छ अति भुइँलाई छुने कोसिस गर्ने, जबरजस्ती गर्दैनौँ। हेराइ माथि एकैछिन काउन्ट गर्छौँ, 1 2 3। अब कहाँ कहाँ आफूलाई एकदम स्ट्रेचिङ भइराखेको छ, कहाँ कहाँको मांसपेशी नसाहरू तन्किराखेको छ महसुस गर्दै श्वास लिँदै श्वास छोड्दै बिस्तारै अर्को हात जहाँसम्म जान्छ त्यहीसम्म मात्रै लाने, सकिन्छ भने मात्रै भुइँलाई छुने। यसरी यसलाई पनि दायाँ 3-4 पटक, बायाँ 3-4 पटकसम्म मजाले गर्न सक्छौँ। विश्राम गर्छौँ। अब हामी चाहिँ कटिचक्र आसनमा श्वास लिँदै श्वास छोड्दै पछाडि हेर्छौँ। यसले कम्मरको भागहरूलाई लचिलो बनाउँछ। श्वास लिँदै श्वास छोड्दै यसलाई पनि 3-4 पटकसम्म दोहोऱ्याउन सक्छौँ। श्वास लिँदै विश्राम। कटिचक्रको अर्को भेरिएसनमा सिधामा पुरै श्वास लिन्छौँ। श्वास छोड्दै यसरी कुर्सीको पछाडिको भागलाई समात्ने कोसिस गर्छौँ। पछाडि हेर्छौँ, कम्मरलाई मरक्क बटार्छौँ। श्वास लिँदै सिधा, श्वास छोड्दै देब्रे हातलाई कम्मरको पछाडि राख्छौँ, दाहिने हात लगेर देब्रे साइड। यसरी कतिसम्म जान्छ एकैछिन श्वास छोड्दै होल्ड गर्न नि सक्छौँ।
छैन भने श्वास लिँदै यसलाई पनि 3-4 पटकसम्म दोहोऱ्याउन सकिन्छ। अब हामी यसमा हस्त उत्थान आसन गर्छौँ। हस्त उत्थान आसनमा चाहिँ श्वास लिँदै माथि, श्वास छोड्दै कम्मरको भागबाट चाहिँ तल जति सकिन्छ श्वास लिँदै यसलाई पनि 3-4 पटकसम्म हामी दोहोऱ्याउन सक्छौँ। अब यसैमा हामीले पवनमुक्त आसन गर्छौँ। यसरी राखेका छौँ। श्वास लिँदै खुट्टा उचाल्छौँ, श्वास छोड्दै चिउँडोले निधारले आफ्नो गोडा छुने कोसिस गर्छौँ, यसरी पेटलाई दबाउँछौँ। अब यसरी यो अभ्यासहरू गर्दाखेरि ह्याप्पी खाना खाएको 3-4 घन्टापछि मात्रै गरिन्छ। अब बिहानैदेखि बिहानको समयमा अफिस जानेहरूले चाहिँ खाना खानुभन्दा अगाडि नै यो अभ्यासहरू गर्नुभयो भने अझै राम्रो। अब लन्च टाइम भनेको त 12-1 बज्छ। यसरी यसलाई पनि 3-4 चोटि एक खुट्टा खुट्टा गरेर दोहोऱ्याउन सक्छौँ भने दुवै खुट्टालाई सकिन्छ भने दुवै खुट्टालाई यसरी
गरेर एकछिन प्रेस गर्छौँ,
विश्राम गर्छौँ। अब हामी यसरी कुर्सीमै बसेर परिवृत्त सुखासन बनेर यसरी खुट्टालाई फिटाउँछौँ, दाहिने खुट्टालाई यसरी फोल्ड गर्छौँ, देब्रेलाई तनक्क यसरी पन्जाले कुर्कुच्चाले टेक्छौँ, दाहिने हातलाई यसरी राखेर परिवृत्त सुखासनमा श्वास लिँदै श्वास छोड्दै हेराइ चाहिँ अगाडिको हातलाई यसमा हामी कति बेर होल्ड गर्न सक्छौँ, 1 2 3 4 गर्दै यसरी 3-4 पटकसम्म दोहोऱ्याउन सक्छौँ। त्यसपछि देब्रे साइडमा देब्रे खुट्टालाई यसरी राख्छौँ, दाहिनेलाई तनक्क तन्काउँछौँ, गोडा यसरी फोल्ड गर्छौँ, अर्को हातलाई यसरी सपोर्ट दिँदै श्वास छोड्दै हेरे अगाडिको हातमा 1 2 3 4 गर्दै यसलाई पनि 3 पटक 6 पटकसम्म आफ्नो समय अवस्था हेरेर दोहोऱ्याउन सक्छौँ। यसमा वीरभद्र आसन गर्छौँ। वीरभद्रमा पनि यसरी खुट्टालाई तनक्क पार्छौँ, खुट्टालाई फोल्ड गर्छौँ, श्वास लिँदै जुन खुट्टा मोडिएको छ त्यतैतिर हेराइराख्छौँ। श्वास लिँदै छोड्दै कोही हात यसरी तल माथि भन्दा पनि तनक्क छातीलाई ओपन गरेर 1 2 3 4 गरेर यसलाई पनि 4 पटक 5 पटकसम्म दोहोऱ्याउन सक्छौँ। दायाँ र बायाँ चाहिँ बराबर गर्नुपर्ने हुन्छ। यसरी खुट्टा टेक्छौँ, पुरै श्वास लिन्छौँ अनि श्वास लिँदै छोड्दै लिँदै छोड्दै गरेर तनक्क तन्काउन सक्छौँ। यो वीरभद्रको पहिलो दोस्रो गरेर हामीले अर्को यसरी खुट्टा तनक्क तन्काउँछौँ, यसलाई फोल्ड गर्छौँ, श्वास लिँदै कति जान सकिन्छ, कति होल्ड गर्न सकिन्छ, श्वास छोड्दै यसलाई पनि 3-4 पटकसम्म दोहोऱ्याउन सक्छौँ। कुर्सीको सपोर्ट लिएर कुर्सीलाई ब्यालेन्समा राखेर गर्न सक्यो भने पनि यसरी श्वास लिँदै आफूलाई कहाँ कहाँ स्ट्रेचिङ भएको छ, कम्मरको भाग, ढाडको भाग, खुट्टाको भाग, विश्राम गर्छौँ। यसलाई पनि 5-6 पटकसम्म दोहोऱ्याउन सक्छौँ। अब हामी यसरी कुर्सीमै बसेर गरुडासन, गरुडासनमा यसरी ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। दाहिने खुट्टालाई मोडेर देब्रेको यसरी लहर राख्छौँ अनि दाहिने हात माथि यसरी फोल्ड भएन भने जति सकिन्छ यसरी फोल्ड गर्छौँ। देब्रे हात माथि भएपछि देब्रे हात माथि हुन्छ। यसरी गरुडासन, यसमा पनि केही समय होल्ड गर्न सकिन्छ। राइट लेफ्टलाई बराबर गरेर अब यसरी दाहिने देब्रे दुवैबाट गर्न सकिन्छ। यसरी हातलाई यस्तो गरेर लक गरेर यो पोजिसनमा यसरी विश्राम गर्छौँ। अब हामी यसरी कुर्सीमा बसेर गोमुखासन गर्छौँ। गोमुखासनमा सकिन्छ भने कुर्सीमाथि खुट्टा राखेर पनि गर्न सकिन्छ, तर त्यो ब्यालेन्स नहुन सक्छ। हामीले कम्फर्टेबल कपडा लगाएका हुँदैनौँ, त्यही भएको हुनाले हामीले यसरी दाहिने खुट्टा माथि छ भने दाहिने हात माथि गरेर पछाडि यसरी लक गर्छौँ।
यसरी दायाँ बायाँ कति होल्ड गर्न सकिन्छ। यो पोजिसनमा बस्दा पनि हाम्रो यो गर्दनको नसाहरू, मांसपेशीहरू खुम्चिएको छ भने तनक्क हुन्छ। यसको पेनहरूबाट हामी बस्न सक्छौँ। दिनभरि ल्यापटप कम्प्युटरमा यसरी बस्दा यो भाग खुम्चिन्छ। यो भागलाई तनक्क तन्काउनको लागि पनि कुर्सीमा बसेर यसरी गोमुखासन। अब देब्रे खुट्टा माथि छ भने देब्रे हात माथि, दाहिने हात तलबाट यसरी लगेर मजाले यसरी लक गर्छौँ, छुने कोसिस गर्छौँ। कतिसम्म जान्छ, कहाँ कहाँ स्ट्रेचिङ भइरहेको छ, कहाँ कहाँ आफूलाई फिल भइरहेको छ, मांसपेशी तन्केको छ, छाती ओपन हुन्छ, नसाहरू गर्दनको पछाडिपट्टि यसरी गएको हुन्छ, ब्यालेन्स यो ढाडको पनि ब्यालेन्स एकदम स्ट्रेट भएको हुन्छ, ब्यालेन्स हुन्छ। यसरी विश्राम गर्छौँ। यसलाई पनि 3-4 पटकसम्म दोहोऱ्याउन सकिन्छ। अब मार्जरी आसन गर्छौँ। मार्जरी आसनमा हामीले योगा म्याटमा बस्दाखेरि हात खुट्टाहरू टेकेर गर्छौँ भने यसमा चाहिँ हात यसरी राख्छौँ, खुट्टाको चप्पो भुइँमा टेक्छौँ। श्वास लिँदै जति सकिन्छ यो कुमको भागलाई, यो पछाडिको कुमको भागलाई पछाडि दुईटा कुम जोड्न सकिन्छ जस्तो गरेर लान्छौँ। श्वास छोड्दै पेटको भागलाई भित्र खुम्चाउँछौँ, ढाडलाई जति सक्दो उचाल्छौँ। श्वास लिँदै यो गर्दा पनि आफूलाई एकदमै रिलिफ भएको महसुस हुन्छ। यसरी नै हामीले यो कुर्सीमा बसेर गर्ने आसनहरू गर्छौँ भने वृक्षासन गर्दाखेरि चाहिँ कुर्सीलाई यसरी समातेर, अब जुत्ता लगाएको छ भने यसरी राखेर, यसरी घुँडाले कुर्सीलाई सपोर्ट दिएर श्वास लिँदै श्वास छोड्दै यसरी दायाँ खुट्टाले टेक्छौँ, बायाँ खुट्टाले फेरि यसरी साइडमा यसरी राख्छौँ, घुँडालाई यहाँ सपोर्ट दिन्छौँ। विश्राम गर्छौँ। यसलाई पनि 3-4 पटकसम्म दोहोऱ्याउन सकिन्छ। अब हामीले यसरी कुर्सीको सहायतामा वृक्षासन गऱ्यौँ भने अब हामी अर्धचन्द्रासन गर्छौँ। अर्धचन्द्रासन गर्दा यसरी दाहिने खुट्टा टेक्छौँ, दाहिने हात लगेर कुर्सीमा सपोर्ट गर्छौँ, देब्रे खुट्टा यसरी उचाल्छौँ, देब्रे हात उचाल्छौँ। यसरी कतिसम्म होल्ड गर्न सकिन्छ? 1 2 3 4। बिस्तारै विश्राम लिन सकिन्छ। यसैमा दायाँ र बायाँ गर्दा यसरी पोजिसन चेन्ज गरेर श्वास लिँदै 1 2 3 4। यसलाई पनि 5-6 पटकसम्म हामी आफ्नो कार्यालयमै, आफ्नो अफिसमै यसरी योगासनहरू दोहोऱ्याउन सक्छौँ। यसरी हामीले आज कार्यस्थलमा, कार्यालयमा, आफ्नो अफिसमा कसरी योग गर्न सकिन्छ भन्ने कुराहरू जोडिरहेका छौँ। यसले विभिन्न फाइदाहरू हुन्छ। हामी लामो समय कुर्सीमा यसरी कुप्रो भएर योग खुम्च्याएर बस्दाखेरि विभिन्न ब्लड सर्कुलेसन, अक्सिजनको मात्रा नपुगेर विभिन्न नसासँग सम्बन्धित समस्याहरू आउन सक्छ। त्यही कारणले आफूलाई बलियो बनाउनु छ भने जहाँ बसेर पनि योग गर्न सकिन्छ, जस्तो सुकै अवस्थामा पनि समय निकाल्न सकिन्छ। धेरैले भन्नुहुन्छ अफिस जानुपर्छ, बिहानमा त भ्याउँदै भ्याउँदैन भन्नुहुन्छ। यसरी यो समय, किनभने 1-2 घन्टाको ब्रेक त जुनसुकै अफिसमा पनि हुन्छ, त्यो टाइममा आफूले समय निकालेर 10-15 मिनट, 15-20 मिनटको समय मात्रै छुट्याउन सकियो भने आफूलाई स्वस्थ राख्ने यो अभियानमा चाहिँ जुट्नुहोला भन्दै अब नयाँ एपिसोड, नयाँ कुरा लिएर अर्को हप्ता आउने नै छौँ। आजको यस एपिसोडबाट बिदा दिनुहोस्। हरिओम, नमस्कार।